खतरा यस मेरो भाइ। सम्पूर्ण साथीहरूलाई स्वागत छ our Dharan online media. विशेष
पानी पर्छ।
Our Dharan online media छ, तर तपाईँ चाहिँ के भ्लग जस्तो भ्लगिङ गर्नुहुन्छ भनेर धेरैको कमेन्ट आउँछ। जे होस्, I think name doesn't matter होइन, नाम हामीले जे पनि राख्न सक्छौँ। भ्लग नाम राखेकोले मात्रै भ्लगिङ गर्न पाउने अरूले नपाउने भन्ने हुँदैन जस्तो लाग्यो मलाई। जसरी पनि भ्युवर्सलाई इन्टरटेनमेन्ट गराउन सक्नु पर्यो। सायद मेरो भिडियोबाट तपाईँहरू इन्टरटेनमेन्ट होइन, मनोरञ्जन लिन सक्नुहुने हुन्छ जस्तो लागिरहेछ।
फोटोहरू बनाऊँ तपाईँहरूको फोटो फ्रेम।
यो शिरबन्दी पनि भिज्यो नि, सुन साम्याङ्गन भिज्यो
हजुर। अटो
भिजोस् न, कलर जाँदैन नि त सुनको त, नक्कलीको पो जान्छ त।
हो। अनि यस्तो गरम भएको छैन तपाईँहरूलाई?
अनि के हुन्छ गरम गरम ए हुँदैन।
होइन गरौँ है।
एउटा सुन त एउटा जाँतोकै दिनुहोस् न, त्यो पनि लाउँछु।
कहाँबाट आउनुभयो, कहाँबाट आउनुभयो भन्नु त?
हामी धरान 15बाट हो, मलाई चाहिँ नदेखाउनु नि।
आमामा नदेखाउनु ल, यता आउनु, यो सुनै मन पर्यो मलाई।
उता झापादेखि झापादेखि आउनुभएको उहाँहरू त।
ल ल ल ल।
शिरबन्दी लाउनेहरूलाई मात्रै देखाउनु नि।
हो शिरबन्दी ए नेसे भन्छ, नेसे त के पो भन्छ
झापादेखि, झापा झापा।
अनि हजुरहरूलाई चाहिँ पानी परेको
होइन, यार्लिङ यार्लिङ
हजुर?
छैन अहिले?
यार्लिङ लगाएको, शिरबन्दी होइन।
यार्लिङ हो, यता यार्लिङ भन्छ, शिरबन्दी, कण्ठ।
गयो।
शिरबन्दी।
साम्याङ पनि कति गरम लाउनु भएको, कान त तानेर तल झर्छ नि फेरि।
अब एउटा जाँतोकै सुन दिनु होइन, ए सुनको जाँतो बनाएर दिनु न, त्यो पनि लाउँछौँ।
सुनको जाँतो, जाँतोको सुन होइन, सुनको जाँतो।
हजुर। होइन, सुनको जाँतो चाहिँ क्या।
आमामा हेर्नु न लिम्बुनीहरू है, सबै लिम्बुनी हो याक्थुङमा।
हामी सबै लिम्बुनी नै हो। हजुर।
के के याक्थुङमा हो तपाईँहरू?
हामीहरू कसै मेन्याङ्बो छौँ, कसै के अरे इजम छौँ, कसै के के पो छौँ हौ,
हो मलाई पनि देखाउनु भएको।
अनि किन नदेखाउनु,
कसै तेह्रथुम,
आमामा भइहाल्छ।
देखाउनै पर्छ। लु है,
कसै खेवाहरू छौँ, सबै छौँ हौ, सबै छौँ।
सबै सबै छन्। आज घुम्नु आउनुभयो टिलिक्क सुन सल्काएर होइन,
हजुर हजुर। सुन
भर्खर आउँदै हुनुहुन्छ। पहिला आउनु भएको थियो यहाँ?
होइन छैन, थिएन।
छैन नि।
हामी त प्राय आइ नै राख्ने मान्छे हो कि, हाम्रो
तर
हामी त
पाहुना दिदीहरू हुनुहुन्छ।
कस्तो शुभ साइत नि, आउँदा आउँदै पानीले हेर्नु स्वागत गर्यो।
पानीले
यो
स्वागत गरेको
स्वागत।
त शुभ साइत हो नि त।
गेटमा, गेट न टेक्ने बित्तिकै पो त फेरि।
केटैमा भयो त फेरि।
अन्त ठ्याक्कै यहाँ आउने बित्तिकै
हो नि त भनेको।
लु
पानी पनि फेरि के।
उहाँ त बोल्नु भएन त।
बोल्नु त दिदी, बोल्नु न यता भाइलाई भन्नु न।
त्यो सुनले धेरै ताने कि क्या हो तपाईँलाई? पालम दिक पाते आँखा राते भनेर भन्नु त, एउटा पालम भनिदिनु, गाइदिनु त।
बुढी मान्छे के बोल्नु फुर्सद सासै छैन।
पालम।
साथी पाए त गाउँछु भन्दै हुनुहुन्थ्यो हाम्रो दिदी अघि। साथी चाहिँ हुनु पर्यो अरे क्या, आउँदैन नत्र फिलिङ्स
ए भाइ त्यहाँ एकछिन हात समाउ त।
फिलिङ्स आउँदैन अरे, नत्र पालम नै आउँदैन अनि कहाँबाट
फिलिङ्स पालम त आइहाल्छ नि।
होइन नि, बिचमा यसो तन्देरी अथवा
त्यसो भने तपाईँ नाचिदिनु नि त, हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्दै।
अनि एउटा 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 केटा मान्छे बेगर धन्ना चाहिँ हुँदैन नि त।
होइन नि, उहाँले भन्नुभएको पो त कहाँ हामीले भने
खान्छ कन्नु यार पेस्या नापे हात समाउनु पर्यो अरे
कम्तीले फेरि त गर्न। यता यहाँ बिचमा आउनु
म त आउँदैन, हात समाउनै आउँदैन,
बिचमा।
हजुर।
हात समाउनै आउँदैन।
बिचरा सानै छ, लजाउँछ क्या अब फेरि।
अनि हात सामान खुट्टा सामान चाहिँ आउँछ।
खुट्टा समाउनु आउँछ?
क्यामेरा चाहिँ म समाइदिन्छु, तपाईँ यहाँ म क्यामेरा चाहिँ समाइदिन्छु ल, तपाईँ चाहिँ
ल ल होइन कस्तो ओ भाइ कहाँ भागेको?
खुट्टा त नसमालिदिनु होला है। होइन भाइलाई काम छुट्टी गयो, त्यो केटीहरू कहिले पनि देखेको समातेको छैन रहेछ।
होइन के भन्नुभयो दिदीहरूले? केटी कहिले समातेको छैन?
छैन नि दाइ अहिलेसम्म त।
छैन भाइ। ए ल बिचरा।
बिचराको काम छुटिसक्यो।
पानी पर्दा के को काम छुट्छ अब ठ्याक्कै यहाँ। तर उहाँ चाहिँ अब कुरा गर्दा गर्दै त्यो जमानामा है सोल्टीहरूसँग धान नाचेको याद गरिसक्नुभयो, अब आइसक्नुभयो।
या अघि आइसक्यो होइन। लु ल पानीले माऱ्यो, लु जाउँ अब, जाउँ लु, जाउँ न जाउँ
हो जाउँ अब, म पनि जानु। कसको छाता ओढ्नु म चाहिँ, के भिजेरै जाउँ त?
लु, हामी ओढाउन ल ल
ल है हाम्रो जे होस् लिम्बुनीहरू, हाम्रो दिदीहरू
हजुर म एउटै ओढौँ न त।
ल ल लु जाउँ
जे होस्।
छ नि भाइ।
ल।
हजुर छाता हुन्छ, म यतै ओढिहाल्छु नि दिदी।
अनि यहाँ ओढाउनु पर्ने रे हौ भाइलाई। लु
ए तेरिका है, हेर्नु न अब कस्तो साम्याङ पनि कति ठुल्ठुलो लाउनु भएको, बाफ्रे बाफ है।
लु अन्त
तर मेरो क्यामेरा भिज्दा केही हुँदैन, हुँदैन।
हुँदैन। ए
जे होस् मान्छे चाहिँ भिज्यो भने अलिकति सर्दी लाग्छ भन्थ्यो नि त।
त्यही हो।
अनि जे होस्, त्यही त धान नाच्ने एउटा सोल्टी खोजिदिएको भागिहाल्यो।
लाग्छ होइन। त्यो होइन, केटी मान्छे समातेकै छैन अरे हौ, त्यो भएले डर लाग्छ अरे।
हो रे हो रे हो रे, अन्त भनेको गाह्रो पो भयो त।
गाह्रो भयो त।
भनेपछि तपाईँ चाहिँ दमकदेखि आउनुभएको?
होइन, हामी त उता चाराली झापा।
चाराली? बाफ्रे बाफ बाफ्रे बाफ, उतै छेउमा पो रहेछ त।
तर मेरो माइत त यहीँ नि धरान 15।
धरानै हो, धरान 15।
हजुर
ए हे ल, जे होस् आज घुम्नु आउनुभयो।
हजुर, घुम्न
घुम्नै आउनु भएको थियो कि विशेष कामले आउनुभयो?
विशेष त अब माइत आएको, अनि माइत घरदेखि चाहिँ भाउजूहरू बुहारी भाइ बुहारीहरूसँग चाहिँ घुम्न आएको।
ए कुरो त तेर्सो पो परेछ।
कुरो तेर्सो पऱ्यो, पानी परेर नि खै के हो यस्तो।
होइन, शुभ साइत हो नि तपाईँलाई स्वागत गरेको धरानमा।
ए हो,
अब पानी सफा पानी माथिदेखि झरिरहेछ, स्वागत।
औ ए भिडियो गर्दैछौ?
दिदी आउँदैछ।
ए
आज चाहिँ हाम्रो दिदीहरूलाई यो
यो भाइ, ए उहाँ भाइ पकाएदेखि भेट्यो आज होइन, ठिकको यो चाहिँ।
म त यहीँ भेट्छु नि। अब यहाँ फेरि म फाइदा के, अब यता ठ्याक्कै फोटो स्टुडियो छ मेरो। अब यस्तो बनेर आउँदा फोटो खिच्नुहुन्न अनि क्यामेरामा खिचे खिचे खिच्ने
फोटो
अब एकचोटि घुमेर आउने हो, त्यस पछाडि खिच्ने हो।
हो
अनि खिच्ने ल भाइ।
घुमेर। अहिले पानी परिरहेछ क्या, अहिले यहाँ बस्नु भनेर पो त। अनि ल
होइन, एकछिन त बसौँ होला हौ
एकछिन त बसौँ होला हो। ल
राम्रो देखियो यताउता भन्दा त मक्ख परिहाल्नुहुन्छ त फेरि हाम्रो दिदीहरू।
अनि हो त, अनि यो त छोरी मान्छेको जातै हो नि त, राम्री भन्दा होइन मक्खै पर्ने त।
बसौँ पो भन्नु थाल्नुहुन्छ
ल ल सफादेखि
ल त्यति साह्रो मक्खै चाहिँ पर्दैन है।
अन्त त्यति साह्रो होइन।
योङ्गिया भन्छ अनि। ल
ल
एकछिन घुमेर आउँछ है धरान। ल
यस्तो पानीमा कहाँ हिँड्नु भएको हो फेरि?
अनि फोटो खिच्ने नि, अनि खिचेर जाने।
ल ल ल जानुहोस् जानुहोस् तपाईँहरू, अहिले म पुछेर राखिदिन्छु।
तपाईँको बस्ने ठाउँ त भिजेको छ। हस् ल।
ल ल, यो चाहिँ श्रम संस्कृति पार्कको welcome trust. विशेष गरी तपाईँहरू यो ठाउँमा आउँदै हुनुहुन्छ भने यहाँ धेरै झुक्किनुहुन्छ, खाजा खाने ठाउँ छ भन्दा छैन उहाँहरू देख्नुहुन्न। यहाँ यत्रो ठुलो बाटो ओह्रालो झर्छ, यो ओह्रालो बाटो सिधै झर्नुभयो भने खाजा नास्ता यहाँनिर तपाईँको हरेक प्रकारका छानी छानी सेकुवा के के खानु मनपर्छ सबै खानु सक्नुहुनेछ। पानी पर्यो है त, ल आहा सिमसिम पानी, कान्छी नानी भने जस्तै। ल यस्तो छ है, भाइरल मान्छेहरू यता छन् हो।
अनि त्यही त तर हाम्रो चाहिँ हाम्रो अरू त के मतलब, हामीलाई त्यही अवस्था, अरू कुरा त के गर्नु।
ल अचार हो क्या,
हजुर, यो हो हाम्रो टिमुरको हट हट स्पाइसी अचार, एकदमै अकबरेको अचार हो है।
आयो है आयो।
आयो है आयो अकबरे अचार। अब अकबरे निक्लिसक्यो फाइनली गाइज, आउनुहोस्, एकदम पिरो होइन।
यो त पहिला सुन्नु न, पहिला पहिला चाहिँ अब धरानमा विशेष गरी चटपटे चाहिँ मधेसी मूलका हाम्रा साथीहरूले मात्रै बनाउनुहुन्थ्यो, फरर बोल्नुहुन्थ्यो क्या। अहिले हेर्नु न, अब यता नेपाली मूलका हाम्रा दिदीहरूले पनि अहिले चाहिँ अब चटपटे बनाउनुहुन्छ, बोल्नुमा पनि कम हुनुहुन्न क्या, फरर होइन। यस्तो छ
यस्तो छ पछिल्लो अवस्था, के गर्नु, बर्खाले गर्दाखेरि हाम्रो गेस्टहरू अलिक कमी आइदिनु भएको छ, दुःख लाग्छ है।
अवस्था अलिकति। अब
बाढी पहिरोको जोखिम पनि करिब करिब हामीले सेभ गरिसकेको छौँ। प्लिज नडराइकन ढुक्कै भएर फरर चटपटे खानु आउनुभयो हुन्छ।
चटपटे मात्रै होइन, यहाँ त के के पाउँछ पाउँछ,
अनि होइन, सुरुमै इन्ट्री भनेको चटपटे हो नि त बाबु।
तर अलिकति धेरैलाई अब अझै पनि थाहा छैन यहाँनिर चाहिँ पानी किनेर खान कहाँ पाइन्छ भनेर माथि सोध्नुहुन्छ। त्यो खाजा खाने ठाउँमा चाहिँ त्यति राम्रो टाढोदेखि आउनेलाई थाहा नहुने रहेछ क्या।
मान्छेलाई त्यो ज्ञान पनि छैन होइन।
अनि
त्यसैले म यो के भन्छ हाम्रो यो युट्युबद्वारा सबैलाई म एकदमै भन्नु चाहन्छु, यहाँनिर हाम्रो जो चाहिँ यहाँनिर फोटो स्टुडियो छ यहाँनिर बाटोमा हाम्रो टिकट घरको छेउमा हो, त्यसको तल सिधै कतै नअल्मलिकन, नो नो नो, कतै नअल्मलिकन सिधै छातै छाता भएको ठाउँमा आउनुभयो भने हामी एकदमै सफा सुग्घर चटपटे होस् या anything, any item, yes you can get, you can get sir, miss, madam,
चिप्लेर anything you want, anything you want get madam.
please आउनु होला बाबु नानीहरू सबैजना है।
यही भन्न चाहन्छु बाबु।
धराने पार्क भनेको यस्तो हुन्छ क्या।
धराने पर कालो बङ्गुर, यो हाम्रो फिला पखेटा, त्यो मोमोज एकदम स्पाइसी मोमोज, अर्को हो कान्जिब्रो
आहा, मोमोज। तर यो चाहिँ पक्कै स्पाइसी देखिरहेछ क्या।
हो नानी।
यस्तो चाहिँ आउनु होला, ग्वाङ्कीको पनि खाइदिनु होला हाम्रो राधिका दिदी।
ल यस्तो छ गाइज, अनि आइदिनु होला।
पानी पर्न सुरु परेकै छ यहाँ चाहिँ, मान्छे पनि आउँदैन हो त। ल यो चाहिँ एकदमै मसिनो सिमसिम पानी टाइपको छ, एकदमै बाक्लो, तर त्यसरी पानी परिरहेछ है त। धरान मनसुन सुरु भयो भन्दै मैले न्युज हेरेको थिएँ। ल है त, आजको वेदर भन्नुपर्दा छिनमै पानी परिरहेछ, छिनमै घाम लागिरहेछ। अहिले पानी भर्खरै पऱ्यो, फेरि पुरै तातो घाम सुरु। ल वाटर फाउन्टेन यो चाहिँ बिजोग छ। यसरी गर्मी भएको मौसममा वेदरमा हेर्नु सक्नुहुनेछ, भोल्टेज पुरै डाउन छ, यो भोल्टेज पुगिरहेको छैन। नभए यसको फोर्स भनेको निकै हाई, निकै माथि हान्नुपर्ने, तर हेर्नु सक्नुहुनेछ तपाईँहरू पुरै डाउन छ भोल्टेज। पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। पुरै तातो भयो यस्तो छ। माथिको भित्ता धेरैले कमेन्ट गर्नुहुन्छ यो चाहिँ भएन भनेर, म पनि भन्छु यो चाहिँ अति नै भयो। हेर्न सक्नुहुनेछ भित्तैभरि झारै झार पलाएको, त्यही माथि विश्वेश्वर प्रसाद कोइरालाको यहाँनिर हामी मूर्ति, यहाँनिर प्रतिमा देख्न सक्छौँ। अब यसलाई यो देखिरहनु भएको छ यो भाग, यसलाई पनि अब सायद चाँडै यो सफा गरेर निर्माण गरियो भने पक्कै पनि राम्रो हुनेछ। अब यो चाहिँ पुरै रफ, यहाँ तल यस्तो राम्रो जग्गा छ, यहाँ छैन। ल यहाँ हाम्रो खतरा श्रम संस्कृति पार्कको एकदमै खतरा खतरा क्यामेराम्यानहरू होइन, हो कि होइन?
खै त
के छ त मार्केट अप छ कि डाउन छ?
मार्केट डाउन डाउन नै छ त।
हो अहिले पानी परेको सिजनले होइन
हजुर, पानी परेको परेको छ। फोटोहरू बनाऊँ तपाईँहरूको फोटो फ्रेम।
पर्यटकहरूको।
श्रम संस्कृति पार्कको चिनो,
ल यता टिकटक आज त मेन गेटै खुल्ला रहेछ त। हाम्रा साथी के छ हौ खबर? तर साथी अलिकति हाम्रो तेजेन्द्र जति अलिकति जाँगर चलाउँदैन, गीत गाउनु लाग्यो भने अलिक अल्छी अल्छी गर्ने रहेछ।
श्रम संस्कृति पार्कको चिनो अहिले तयार हुन्छ। फोटोहरू फोटो फ्रेम बनाउनुहुन्छ।
यहाँ टिकट घर यस्तो छ श्रम संस्कृति पार्क, पुरै गर्मी।
यस्तै
आहा
छाता बन्द गरेर हिँड्यो झोलामा हालेर उता
ल हात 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 पुरै तातो तातो घाम, च्याब्रुङ हलो
म त राम्रो आउँदैन फोटो त।
कस्तो राम्रो आएको छ हेर्नु नि म अलिकति है।
नखिच्नु नि दाइ।
फोटोहरू बनाऊँ, फोटो फ्रेम।
हुन्छ खिच्दा केही हुँदैन है है।
श्रम संस्कृति पार्कको चिनो अहिले तयार हुन्छ।
हुन्छ।
अनि लजाउनु चाहिँ हुँदैन, फोटो भिडियो खिच्दा हुन्छ।
यस्तै हुन्छ।
अब यो ठ्याक्कै युट्युबमा पस्छ हो त, नबनाउनु तपाईँको पनि भयो भने इन्टरभ्यू दिने हो नि।
तपाईँ चाहिँ के युट्युब बनाउनु हुँदैछ क्या हौ? नबनाउनु भरे भाइरल हुन्छ फेरि।
ड्याङ्की ड्याङ्के भएको छ त, गर्मी छ नि
छैन गर्मी त, तपाईँको कुराले चाहिँ गर्मी भयो।
हो र? म मेरो कुराले पनि गर्मी हुन्छ कि।
छिटो आउनु है कान्छा दिदी।
ल
कस्तो मिठो हावा यो।
हावा पनि मिठो हुन्छ।
बरु घाम चाहिँ मिठो भयो भन्नु नि चर्को पुरै। हैट हैट ल मेरो टोपी त झारिदिइहाल्यो नि यहाँ। ल यस रमाइलो गर्दै रमाइलो गफ गर्दै म अगाडि जाँदैछु। यहाँको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। यता जाने ठाउँ साँच्चै गजबको बनाइदिनु भएको छ। यो ठ्याक्कै म्याचिङ क्या। अब यता कस्तो राम्रो देखियो क्या, तर बाफरे यो यस्तो छ है त। ल यो खोलामा चाहिँ यसरी धमिलो पानी नदेखेको निकै भएको थियो, तर आज चाहिँ पानी परे पछिको यो दृश्य देखिरहनु भएको छ। पानी धमिलो बगिरहेछ, हेर्नु सक्नुहुनेछ। यो मितेरी पुल विशेष पारिवारिक गर्न एकदमै सहज बनिएको छ यो मितेरी पुल। ल पर्यटकहरू रमाइरहनु भएको छ। आज चाहिँ विशेष म यो SDS rock गार्डनतर्फ छु। सचेत धराने समूह यहाँ देखिरहनु भएको छ। गजबको एउटा बोर्ड र उता हत्केलामा परेवा, परेवा भन्ने बित्तिकै पिस भनेर बुझ्न सकिन्छ। ल है त यस्तो छ सचेत धराने समूहद्वारा निर्मित यो रक गार्डन। यतापट्टि यहाँ आर्ट गरिएको छ यो भित्तामा, गजबको छ यो स्वामीको बोटमुनि बुद्धको मूर्ति हामी देख्न सक्छौँ। यतापट्टि पनि विशेष गार्डन, गजबको गार्डन छ। विशेष टिकटक भिडियो फोटोको लागि अति उत्तम ठाउँ मान्न सकिन्छ यो ठाउँलाई। हरियाली, फोटो खिच्दा पनि राम्रो, भिडियो बनाउँदा पनि राम्रो देखिन्छ यो ठाउँमा, हरियाली जताततै भएको कारणले यस्तो छ। खतरा मान्छे आयो, खतरा, हेर न लजाएको अनुहारै छोपिदिन्छ। आज यस रमाइलो छ धरानको यो श्रम सस्कृती पार्क। विभिन्न किसिमको बोट बिरुवाहरू यहाँ फलेछ पनि, यता फुलहरू, यहाँ मजाको एउटा माछा पोखरी, यता बिचमा ब्रिज पुल, यहाँको माछा निकै ठुल्ठुलो भइसकेको अवस्था यस्तो छ। ल ओहो, माथिल्लोपट्टि त छैन कि के हो, माछा देखिएन। यतापट्टि चाहिँ निकै ठुल्ठुलो माछाहरू छन्। यहाँभित्र सरर जाँदा चाहिँ बुढा सुब्बा, यहाँनिर चाहिँ पैसा पनि चढाइने रहेछ। ल हेर्नुहोस् बुढा सुब्बामा। यहाँ माथि धरान लेखिएको छ। चिल्ड्रेन पार्क, हरियाली, विशेष गार्डन यहाँनिर हामी देख्न सक्छौँ रक गार्डनतर्फ।
मितेरी पुल हुँदै हामी पारीतर्फ जाँदैछौँ। उता झाँक्री दह, यो रोज गार्डन।